हजुर। अब लगभग लगभग हाम्रो खेलको चाहिँ तयारी भइसकेको छ। अब केही बेरमा नै हामी चाहिँ औपचारिक रूपमा चाहिँ हाम्रो खेल चाहिँ सुरु गर्नेछौँ। टिमहरू आउने क्रम जारी भएकोले हामीले केही बेर भने समय दिएका छौँ।
भात दिन्छ क्या हो? हेर देखियो।
फाइनली हाम्रो खेल चाहिँ सकिसकेको अवस्था हो। अब खेल कसले जित्यो भन्ने विषयमा अब भोलि कुरा गरौँला, तर गेम सकिएको, गेम सफलतापूर्वक सकिएको खुसियालीमा चाहिँ आज हाम्रो युवा साथीहरू सबैजना मिलेर थोरै रमाइलो भने अवश्य गरेका छौँ। यता देख्न सक्नुहुन्छ पछाडि पुरा म्युजिक सहित ज्यामिङ चलिरहेको छ। सब केही देखिँदो रहेछ यार।
मान्छे केही देखिन्न रहेछ।
लाउने धोको बैसैमा मर्छु क्यो करे बन सोल्टी बरोबर नराटी, बन सोल्टी बरोबर नराटी। सानो माया ओइ ओइ लाउने धोको बैसै। सोल्टी बरोबर नराटी, सोल्टी बरोबर नराटी।
म चाहिँ अहिले अर्जेन्टिना र अस्ट्रियाको गेम छ होइन, रातिको अहिले 10:45 लगभग भइसकेको अवस्था छ। अब गेम त सुरु भइसक्यो, अब केही बेरमा चाहिँ गेम सुरु हुन्छ। म चाहिँ अर्जेन्टिनाको सपोर्ट लिएर चाहिँ गेम हेर्न लागेको छु, किनकि म पहिलेदेखि नै अर्जेन्टिनाको सपोर्टर हो। सो केही बेरमा गेम सुरु हुन्छ, let's see कसले जित्छ। अलरेडी हाफ गेम चाहिँ सकिसकेको अवस्था छ। सुरुवाती लगभग 10 मिनटभित्रमा नै अर्जेन्टिनाले चाहिँ पेनाल्टी पाइसकेको थियो, तर सो पेनाल्टी चाहिँ मेसीले मिस हान्न गयो र त्यसपछि लगभग 35देखि 40 मिनटको बिचमा चाहिँ मेसीले अर्को गोल हान्न चाहिँ सफल भएको छ। गेम चाहिँ निकै नै टाइट छ, डिफेन्सिभ दह्रो खेलिरहेको छ अस्ट्रियाले, सरी अस्ट्रेलिया होइन अस्ट्रियाले। सो हाफ भएको छ। हाफ हुँदाखेरि चाहिँ अर्जेन्टिना 1 र अस्ट्रिया 0मा छ। Let's half पछि के हुन्छ। फाइनली गेम चाहिँ सकिसकेको छ। आज पनि मेसीले 2 गोल हानेर चाहिँ अर्जेन्टिनालाई जिताइसकेको अवस्था छ।
यदि फर्स्ट पेनाल्टी मिस नभएको खण्डमा चाहिँ आज पनि ह्याट्रिक हान्ने चान्स थियो मेसीको। सो त्यो पेनाल्टी मिस हुनु अनलकी फर मेसी, बट 2-0को गोल अन्तरले चाहिँ जित निकालिसकेको छ। यो लगातार दोस्रो जित हो। अब चाहिँ लगभग रात नै धेरै भइसक्यो, निन्द्रा नि डेन्जर लगाइरहेको थियो, निन्द्रालाई रोकी रोकी गेम हेरेको। अब चाहिँ झ्याम्म सुत्नुपर्छ। हेलो साथीहरू, welcome to my another new vlog. यो भ्लग चाहिँ मैले आज लगभग धेरै दिनपछि चाहिँ भ्लग सुट गर्न पाएँ, किनकि योभन्दा अगाडि चाहिँ केही कामहरू व्यस्त थियो, साथै खेल भएको कारणले पनि खेलको तयारी गर्दा पनि भिडियो खिच्न पाइएन, किनकि भिडियो खिच्ने भनेको आफैले हो, खेलको तयारी गर्दै गर्दाखेरि काम पनि आफैले गर्नुपर्ने हुँदाखेरि चाहिँ भिडियो खिच्न पाइएन। सो भ्लग बनाउन पनि पाएको छैन। आजबाट चाहिँ फाइनली फ्री छु। सो अहिले चाहिँ अब बाख्रालाई दाना पानी दिने समय भएको छ। आज अलि थोरै लेट भयो, त्यही नै खसी बोकाहरूलाई चाहिँ दाना रेडी पारेर राखिदिइसकेँ। यहाँ सफा पनि भइसकेको अवस्था छ। अब खसी बोका छोड्नुपर्छ। त्यहाँ खा, त्यहाँ खा, त्यहाँ खा न, त्यहाँ खा। मैले अघि पनि भनेको थिएँ कि आज मैले धेरै दिनपछि बल्ल भ्लग सुट गर्दैछु, किनकि यस्तो हुने रहेछ, अब प्राय घरमा अरू काम गर्दाखेरि चाहिँ आफूले मोबाइल बोक्न नपाउने, त्यही भएर चाहिँ भ्लग खिचिरहन चाहिँ गाह्रो हुने। अब प्राय म गोठालो जाँदाखेरि चाहिँ भ्लग बनाउने गर्छु, किनकि गोठालो जाँदा नै हो, अब बाख्रा धपाउन गयो भने मोबाइल हातमा लिएर जान सकिन्छ नि त, अब भिडियो त खिच्न सकियो। तर घरको कामहरू गर्दाखेरि चाहिँ जस्तै टनेल बनाउने अनि घाँस सास उखाल्ने, रोप्ने, ड्याङ पार्ने, यताउता कामहरू गर्दाखेरि चाहिँ दुइटै हात प्रयोग हुन्छ। सो भिडियो खिच्न चाहिँ सकिँदैन रहेछ, किनकि अब भिडियो खिच्नलाई छुट्टै मान्छे त छैन, आफैले खिच्नुपर्छ। त्यही भएर चाहिँ अब गोठालो जाँदा जति सजिलो भिडियो खिच्न हुन्छ त्यति घर बसेर अरू काम गर्दाखेरि चाहिँ भिडियो खिच्न गाह्रो हुँदो रहेछ। अब हिजो अस्ति चाहिँ घरको काम गर्ने भनेर घरमा बसेका थियौँ। सो लगभग 10-12 हप्ता 10 दिनै भयो होला भ्लग नआएको, जहाँसम्म लाग्छ। आज पनि भ्लग हाल्छु भनेर भ्लग रेकर्ड गर्दैछु, किनकि हिजो पनि गोठालो आएको थियो, तर हिजो चाहिँ बिचमा लगभग 11-12 बजीतिर आएको थिएँ। आज चाहिँ सुरुदेखि नै म नै छु। घरमा काम त छ, तर अब गोठालोबाट गइसकेपछि चाहिँ काम गर्ने भन्ने कुरा हो।